नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता पक्ष र विपक्षी दुवै दलसँग बार्गेनिङ गरेर अधिक लाभ लिने प्रयासमा छन्। प्रतिनिधि सभामा जम्मा 10 सिट भए पनि प्रदेशदेखि संघीय सरकार जोगाउन र भत्काउन एकीकृत समाजवादी निर्णायक शक्ति बनेपछि अध्यक्ष नेपालले दुवै पक्षसँग बार्गेनिङ गरेर लाभ लिइरहेका छन्।
जहाँसम्म हाम्रो निर्णायक चाहिँ उपस्थिति छ, त्यो उपस्थितिलाई चाहिँ ससम्मान पूर्वक चाहिँ व्यवहार गरियोस् भनेर भन्ने खालको हामीलाई कुरा हो। ससम्मान व्यवहार गर्दाखेरिका त्यसका परिणामहरू कसरी देखिनु पर्दछ त भनेर भन्दाखेरि जे समझदारी भएको थियो त्यो समझदारीहरूलाई चाहिँ यथोचित त्यसलाई लागू गरेर देखाउने प्रतिबद्धता हुन पर्दथ्यो, त्यस्तो भएको छैन। त्यसो नहुँदाखेरि चाहिँ हामीमाथि चाहिँ संशय अथवा उहाँहरूमाथि हामीले संशय गर्नुपर्ने त्यो खालको परिस्थिति चाहिँ सिर्जना भएको छ। त्यसो भएपछि चाहिँ एक प्रकारको विश्वासको सङ्कट चाहिँ पैदा हुँदो रहेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगरेर भएका सम्झौता पनि कार्यान्वयन नगरेको भन्दै माधव नेपालले विद्रोह गर्ने चेतावनी बारम्बार दिने गरेका छन्। सत्तारूढ गठबन्धनभित्र विद्रोह गरेर सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री लिन सफल माधव नेपालले बाँकी सम्झौता कार्यान्वयन नभए वैकल्पिक समीकरण बनाउने भन्दै एक साता अघि विपक्षी गठबन्धनमा सहभागी भएपछि तरङ्ग पैदा भएको थियो। संघीय सरकारमा सहभागी माधव नेपाल मधेस प्रदेशमा भने वैकल्पिक समीकरण निर्माण गर्ने तयारीमा जुटेपछि राजनीतिले नयाँ कोर्स लिन सक्ने चर्चा सुरु भएको थियो।
माधवजी त्यहाँ जाँदैमा अन्यथा हुन थाल्यो भन्ने कुरा होइन र न हामीले केन्द्रीय यो गठबन्धन अहिले चाहिँ तपाईँ छोड्नु पर्यो, हामीसँग आउनु पर्यो भन्ने प्रस्ताव पनि हामीले राखेका छैनौँ। प्रदेशमा जुन चाहिँ समस्याहरू आएको छ, मधेस प्रदेश अन्य गण्डकी अरू प्रदेशहरूमा पनि, त्यसमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अवश्य पनि भएको हो।
माधव नेपालले अहिलेको गठबन्धनभित्र विद्रोह गर्ने हो भने मधेस, सुदूरपश्चिम, गण्डकी र बागमती प्रदेशमा विपक्षी दलको सरकार बन्ने अवस्था छ। प्रदेशको प्रभाव संघीय सरकारले पर्न सक्ने बुझेपछि सत्तारूढ दलका शीर्ष नेताहरूले माधव नेपाललाई बिच्काउन चाहेका छैनन्। नेपाली काङ्ग्रेस सहितको गठबन्धनभित्र आगामी मङ्सिरपछि एक वर्ष माधव नेपाल प्रधानमन्त्री बन्ने लिखित सहमति थियो। तर सत्ता छोड्नुपर्ने दिन नजिकैपछि प्रधानमन्त्री पुष्पकमल दाहालले कित्ता फेरेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने प्रयासमा ब्रेक लागेको थियो। यद्यपि नेपाली काङ्ग्रेसले माधव नेपाललाई प्रधानमन्त्री बनाइदिने शर्तमा अहिलेको सरकारमा सामेल नहुन आग्रह गरेको थियो। तर सत्तारूढ दलले 15 महिना प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्री दिने, एउटा समितिको सभापति थपिदिने, राष्ट्रिय सभाको उपाध्यक्ष दिने र सबै प्रदेशमा सम्मानजनक स्थान दिने आश्वासन दिएपछि एकीकृत समाजवादीले अहिलेको सरकारमा सामेल भएको थियो। तर भद्र सहमति अनुसार राष्ट्रिय सभाको उपाध्यक्ष नदिएको, समितिको सभापति नदिएको, अन्य प्रदेशमा सम्मानजनक हैसियत नदिएको भन्दै माधव नेपाल वैकल्पिक समीकरण बनाउने प्रयासमा जुट्ने गर्छन्। नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्री मागेका माधव नेपालले अहिलेको गठबन्धनभित्र सहमति अनुसार दोस्रो चरणको प्रधानमन्त्री बन्न पाउनुपर्ने, अन्यथा विद्रोह गर्ने चेतावनी बारम्बार दिँदै आएका छन्।